नमस्कार, यति बेला म गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेको मसिना भन्ने ठाउँमा रहेको छु र यति बेला म आफ्नै मामा, मेरै मामा क्षेत्रबहादुर तरामुसँग यो मसिना दह, मसिना क्षेत्र र सत्यवतीको बारेमा म जानकारी लिने प्रयास गर्नेछु। उहाँ सत्यवती बजैको मन्दिरमा लामो समयसम्म पुजारीको रूपमा रहँदै आउनुभएको थियो। अहिले उहाँ शारीरिक रूपमा अशक्त भइसकेपछि उहाँले गर्ने काम सत्यवती बजैको मन्दिरमा गर्ने पूजाआजाका कामहरू अहिले रुखबहादुर कुँवरलाई हस्तान्तरण गर्नुभएको छ। अब म उहाँसँग सत्यवती बजैको महत्त्व के हो र मसिना क्षेत्रमा नै यो सत्यवती किन रह्यो भन्ने विषयमा कुराकानी गर्ने प्रयास गर्नेछु। उहाँसँग धेरै कुरा बुझ्ने प्रयास गर्नेछु र यसले यो कुराकानीबाट सत्यवतीलाई आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नको निम्ति महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास लिएको छु।
तातो पानी खाने बानी भएको तातो ठिक गर्छ।
कति वर्ष पुग्नुभयो मामा?
85 लाग्यो।
ए 85मा लाग्नुभयो होइन?
हजुर।
ए
आधी घन्टामा खेल्दै खेल्दै गफ गर्दै आइन् रहेछ।
अँ सानो सत्य डेढा त आधा घन्टामा आइनेछ मजाले हिँडेर, आनन्दले हिँडेर, त्यो नकसिएर हिँडे पनि।
सही
एक घन्टा त्यहाँ पनि सरा सरा आउने आधी घन्टा आइन रहेछ। यो माथिको नयाँ खनेको बाटो आइयो कि अनि हेर्दै हेर्दै फोटो खिच्दै टाटो भड्कियो रहेछ बाटोहरू। मिलाउँदै मिलाउँदै हिँड्दाखेरि अलिक टाइम लाग्यो।
मनले पाप छुटायो, धर्म छुटाउँछ, मनले पाप पनि छुटाउँछ।
हो,
यस्तो हो चाहिँ हेर्नु गरो गरो टाढो यो समयमा यति वर्षमा मर्छु भन्ने थाहै छैन।
थाहै छैन, कतिखेर के हुन्छ ठेगान छैन।
कस्तै कसै ज्योतिष होस् त्यसै हो।
हो
भगवान्ले नै झुक्काइरहेका छन् कि
हो, मान्छे मूर्ख नि हुन्छ होला क्या, मूर्ख हुन्थ्यो होला।
मूर्ख हुन्थ्यो के पनि साला मर्छु भन्ने भने थाहा हुने भने के के गर्छु पऱ्यो।
गर्छ,
अब त्यो थाहा छैन।
थाहा छैन।
बाँच्ने कति बाँचिन्छ कति बाँच्छु भन्ने पनि हिक्मत हुन्छ, मर्ने आज भोलि थाहा।
हो, थाहै छैन।
त्यतिखेर भगवान्ले झुक्काइरहेको छ।
हो,
ईश्वरको लोभ पनि सबैलाई दिएका छन्, काल पनि सबैलाई दिएका छन्, माया पनि सबैलाई दिएका छन्।
तपाईँभन्दा पहिला को बस्थ्यो पुजारी?
कोही पनि थिएन।
ए कोही पनि थिएन। पछि त्यो तपाईँहरूलाई गाउँको मान्छेले पुजारी राखे कि कसो गरे खास त्यो?
गाउँको मान्छे राखेको होइन, आफ्नो खुसीले बसेको राखेको भनौँ, म नभए त्यहाँ पूजा चल्ने थिएन।
ए अँ ए ए अँ अँ
त्यो भेकुम पूर्ण लिएर एक दिन बिहान यहाँ सबै छिटापाटीको सामान अरू दाउरा काट्न के गर्न सबै पहिले पठाउँथेँ।
अँ
त्यहाँबाट बिहान नुहाइधुवाइ गरेर म चोखो निस्तो भएर जान्थेँ। त्यहाँ दिनभरि त्यत्तिकै बसे बसे थियो, करायो करायो रातभरि पनि त्यत्तिकै अब बत्ती बाल्नु पऱ्यो, त्यो कुर्नै पऱ्यो मन्दिर।
ए अँ
त्यसरी बसी त्यहाँबाट आधा घन्टा अब 4 बजे राति 4 बजीबाट सुरु हुन्थ्यो पूजा। पूजा नसकिन्जेल टक्कै भोकै बस्ने थिएँ म।
ए
चिया पानी खाने पनि छैन, चिया पनि पकाउनु थिएन नि त्यतिखेर,
अँ त्यहाँ कहाँ पकाउने त्यहाँ?
पसल भनेको केही थिएन। फेरि पूजा सकिएर साँझमा खरौँडे आउँथेँ म खाना यहाँ।
ए
त्यो 40-45 सालसम्म बसेँ म।
ए कति वर्षदेखि बस्नुभएको त्यहाँ पुजारी?
वर्ष त कति वर्ष भएको थियो पनि त्यति बेसी।
खालि त्यो भेकुम पूर्णिमामा मात्रै, कार्तिक के अरे शुक्ल पूर्णिमा भन्छ के अरे,
हजुर हजुर
त्यतिखेर एक दिन मात्रै त्यहाँ पुजारी चाहिँ बस्न पर्दैन।
हजुर। अब पुजारी बस्ने कोही पनि आउनु थिएन।
अँ
जाने यहीँ मसिनाबाट हुन्थ्यो, मेन मै हुन्थ्यो।
ए
त्यसो त्यहाँको चाहिँ भेटीहरू उठेको पैसाहरू यताउति जम्मा गर्ने, कसो अडसनी भए पुजारी भए संसारमा प्रचार गरे।
गरेर मान्छे संसार आयो, घोप्टियो, आएपछि झन् झन् भेला, झन् झन् भेला, मेला कति हो कति।
हो। तपाईँ पुजारी बसेको माथि बुढी सत्यवतीमा?
हजुर माथि माथि तल त थपना हो कि हजुर
खास पूजा त माथि नै हुन्थ्यो होइन, मेन भएको। ए तल थपना गरेको पछि तपाईँहरू हुँदैले जान्दै थपना गरेको कि पहिल्यै थपना गरेको थियो?
जान्ने हो, हामी जान्ने हो।
ए
हाम्रो यो पश्चिम तल बुढोसाँडा भन्थ्यो, प्रसारे भन्थ्यो नि, हो त्यो प्रसारेको बाबु लामा थियो, तिनी सिद्धे झाँक्रीको शिष्य आएछन्।
हजुर। अँ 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 अँ। ए ए सिद्ध झाँक्रीको चेला।
हजुर
ए अँ
तलको हुन्छन्, माथिको तलको मैले यहीँ तल गर्छु भने भिकुम पूर्णिमा उनले नारायण पूजा लगाउने, नान बोलाउने, दान दक्षिणा गर्ने गरिरहन्थे।
अँ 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 अँ
र तल नदी पनि भयो, सम्म पनि भयो धेरै, माथिसम्म छैन
हो। माथिसम्म छैन। ए
र छन् त छ सँगसँगै भए तल जस्तोसम्म छैन।
ए
र मान्छे धेरै जस्तो जात्रु तलै लाग्छ मेला, पूजा गर्ने जति सट्टै माथि जान्छ, तल आउँछन् त्यहाँबाट दर्शन गर्ने, त्यहाँ सट्टै पाठा परिवार सबै माथि लगेर पूजा गर्छ।
अँ ए ए
ए त्यहाँ त भिड त कति हो कति हो भिड हेर्नुहोस् पूजा गर्ने।
पहिलेदेखि।
हजुर पहिला पहिला त्यस्तो हुन्थेन, पछि पछि म बसेपछि मैले सबै प्रचार गरेँ, गरेपछि भेला हुन थाल्यो। र अब त्यहाँ मन्दिरहरू जुन बनाइयो, पौवा बनाइयो, सिद्धको मन्दिर बनाइयो, त्यहाँबाट पौवा बनाइयो, त्यहाँबाट सरकारी भैला बनेछ, अर्को पौवा बनेछ, त्यो कोषबाट बन्यो त्यो तल्लोको पौवा।
ए अँ ए अँ
त्यहाँबाट मन्दिर दुईवटा मन्दिर बनेछ। त्यो दुईवटा मन्दिर चाहिँ ती भिकुमपुरमा उठेको भेटीले बचतबाट मन्दिर बनेछ हेर्नुहोस्, एउटा चोखो मन्दिर, एउटा धुपबत्ती मात्रै गर्ने, भित चढाउने एउटा मन्दिरमा खुन्डार गर्ने दुईवटा बनेछ।
ए अँ
यो सरकारी बचतबाट बनेछ कि त्यसरी।
खास त्यो बुढी सत्यवतीलाई त कसैले लिमघेलीले हाम्रो भन्छन् अनि अँ
लिङ्गा लिनु होइन, फौसी लिनु होइन, हँसरी लिनु होइन, लुम्पी लिनु होइन, सबैको शिर हो भन्ने अब मेरो तेरो भन्नु परेन कि भन्नु लिङ्गेली भन्छ, अब लुम्पीले हाम्रो भन्छ, अब फौसीले हाम्रो भन्छ, फौसी र पुटीघाटी टाढेको पऱ्यो, हँसरेली र लुम्पीको लिङ्गेली यो त्यो नजिक लिङ्गेलीको पनि सिर्छ पऱ्यो, हाम्रो पनि सिर्छ पऱ्यो भने तेरो मेरो भन्नु किन पऱ्यो भयो त्यहीँ छलफल हुँदा हुँदै त्यो झगडा टन्टन नगर्ने, सबैले मान्ने, सबैले सेवा गर्ने, सबैको देउता हुन् भन्ने कुरो असल शान्ति भएको छ
ए अँ परेन। अँ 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 सिर्जा पऱ्यो हो। अँ गर्ने अँ अँ ए नभए पहिला त त्यही कसको भनेरै झगडा हुन्थ्यो।
भन्ने। अब पहिला जात्रा, पहिला पहिला जात्रा पनि लाग्ने गर्थ्यो कि मैले अलिअलि चाल पाउँछु सानसानो हुँदाखेरि।
ए अँ
यता पुर्याको लमकरीहरू भयो, हाम्रो घुम्पीकी लिङ्गेली लडाइँ गर्ने सट्टुटीमा भिकुमपुर जात्रा गए, टाढा रक्सी खा, लौरोले हान्ने, ढुङ्गोले हान्ने, भार्सेली पनि आउँथ्यो पहिला, आउँथ्यो अरे।
ए अँ
भार्सेलीलाई उहाँ पर दुनियाँ छन् ढुङ्गो लौरोले हान्दै लगाएर लगेको भयो। हामीले देउता मान्ने हो, देउता सबैको हो, तर उही बनाऊँ भने उही भार्से बनाए तिनीहरूले बनाएर उही गर्छन्।
ए
तर कहिले देखरेख गर्न आउँछ, खास पूजा गर्न आउन्न, उही मान्छ क्या।
ए खास यो गाविसहरूको सिमाना त्यो छुट्याउँथिन्, त्यो खास हजुरलाई के थाहा छ? जस्तै अब लुम्पेक र लिमघाको अनि फोक्सिङको सिमाना खास कहाँ कहाँबाट हो भन्ने कुरा हजुरलाई केही थाहा थियो कि?
फोक्सीको सामान छैन, छैन।
ए फोक्सिङसँग छैन। ए
फौसी पनि छैन, यो पोथीघाटी पनि छैन। खास गरी लिङ्गेली र लुम्पेको सिमाना लडेका
ए अँ। ए अँ।
दर्ता गरे, लिङ्गेली दर्ता गर्ने, अब लुम्पे पनि दर्ता गर्ने।
अँ। अँ।
र त्यसमा त्यो नापी टोली आउँदाखेरि क्लियर गर्न आए, सर्वे गर्नु ठेकेदारबाट। पहिलेको तिरिस हेर्दाखेरि लुम्पेको रहेछ पहिला दर्ता हेर्नु।
ए।
हुँदै अब नगरी 15 यो तल लिडी लुङ्दी भन्छ, नगरी 15 हुँदै अब लिडी लुङ्दी त्यहाँ हुँदै अब ऐरे पानी, यता ऐरे पानी भन्ने भुर्के खोलालाई त्यहाँबाट थामा ठाउँको माथि हुँदै सिद्धको थान
अँ। अँ। अँ।
हुँदै यता ढुली काट्ने छेडो हुँदै यता बल्ली बाखर छाडा
अँ। अँ।
त्यहाँबाट सुक्खा पोखरी हुँदै हिले हिले डाँडा के यता
अँ। अँ। हजुर अँ।
हुँदै तल बडारी खोला
बढे खोला अँ।
पहिला दर्ता हेर्दा त्यो लुम्पेको रहेछ पहिला हेर्नु, त्यो चुप लाग्यो अब हेर्नु,
ए। ए यो सिमाना यति सिमानाभित्रको ठुलो लुम्पेको हो भनेर पहिले दर्ता गराएर रहेछन्। ए।
चुप लाग्यो हेर्नु, नत्र लिङ्गेले अब मेरो तेरो भन्थ्यो। अब यहीँबाट पछि चोरी दर्ता गरेर यो मसिना पनि त्यो लिङ्गेली लगेर दर्ता गरेको हेर्नु।
ए पहिला। अँ।
पछि गर्छ चोरी
ए पछि। अँ।
दसैँमा नहेर्दाखेरि पहिला लुम्पेको रहेछ सब त्यो काट, नत्र यो मसिना पनि त लिङ्गेले दर्ता गरेर तिरो भरो सबै लुम्पेका ए लिङ्ग जान्थ्यो हेर्नु।
अँ। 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 ए। ए पहिला।
पछि हजुर एकछिन त्यो भयो, तेरो मेरो किन हुनु, शिर सबैको हो, देउता सबैको हो,
ए अँ। अँ। अँ।
यो नकराउनु भन्ने चुप छ क्या साथी।
अँ। ए त्यही त।